हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल हुन्छ। लीलामणि पोखरेलजी,
हजुर भन्नुहोस्।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब एमसीसी कार्यान्वयन गर्नको लागि धेरै गाह्रो भएन नेपालमा?
अब एमसीसी को सन्दर्भमा यो 2017मा ट्रम्पकै पालामा एमसीसी सम्झौता भएको हो। एमसीसी ल्याउनुको पछाडि रणनीतिक उद्देश्य छ। त्यस कारणले एमसीसी अझ कठोर ढङ्गले लागू गर्ने सम्भावना देख्छु मैले अहिलेलाई तत्कालको लागि।
होइन, 3 महिनाको लागि स्थगन भयो नि त एमसीसी, अब अगाडि नबढ्ने भयो नि त।
त्यही त 3 महिनाको रिएरेन्जमेन्ट गर्ने, एमसीसीलाई कसरी उनको रणनैतिक उद्देश्य पुरा गर्नका निम्ति के के गर्नुपर्छ, अरू चाहिँ थप योजना सहित आउन सक्ने सम्भावना देख्छु मैले। किनभने अरू सहायताका सम्बन्धमा उनीहरूले रिस्ट्रक्चर गर्दैछन्, त्यो बुझ्छु। यो हाम्रो मुलुकमा मात्र होइन, हाम्रो मुलुकको सन्दर्भमा त उनले नेपालमा अमेरिकाले दिएको सहायताका सम्बन्धमा विभिन्न संस्थाहरूले फ्रड गरे, धोखाधडी गरे, बेइमानी गरे भन्ने शब्दै प्रयोग गरेपछि नेपालको निम्ति लज्जास्पद कुरा पनि हो। तर यो ग्लोबल पोलिटिकल सिक्युरिटीलाई मध्यनजर गरेर अमेरिकाले एमसीसी सम्झौता गरेको, त्यो चाहिँ नि सन् 2000 पछाडि उसको चाहिँ ट्विन टावरको घटना पछाडिको भूमण्डलीय राजनीतिमा आफ्नो प्रभावलाई कसरी बलियो बनाउन सकिन्छ, हिजो गरेका सहायताहरू चाहिँ तिनीहरूले धेरै भरपर्दो उपलब्धि भएन उनीहरूका निम्ति। त्यस कारणले अमेरिकाको रक्षा मन्त्रालयको मातहत राखेर MCC act, millennium challenge act 2003 त्यो निर्माण गरेर 4बाट एमसीसी सहायता दिन थालिएको हो। त्यस कारणले यो अहिले बन्द भयो यो भन्ने ढङ्गले बुझ्नु पनि त्यति उपयुक्त हुन्न।
त्यसमा तपाईँको भनाइ एमसीसी आउँछ, झन् कडा भएर आउँछ, एमसीसी रोकिँदैन भन्ने तपाईँको तर्क हो।
बन्द हुँदैन, यसलाई एमसीसी रोक्दैन। अमेरिकाले आफ्नो इन्ट्रेस्टको निम्ति ल्याएको हुनाले एमसीसी चाहिँ रोक्दैन होला। अब रोके त हाम्रो निम्ति त हामीले के भन्यो भने एमसीसी त नेपालको निम्ति हितकर हुँदै छँदै छैन नै भनेकै हो। एमसीसी खारेज गर्नुपर्छ भन्ने भनाइ नै हो। अब रोकेछ भने हामीले गर्ने कुरा उसैले आफैले रोक्दैछ भने त त्यो पनि दोषै भयो। तर अब यो हेर्नुहोस्, यो बिचमा नेपालले त्यसमा जुन म्याचिङ फन्ड राखेको छ, अहिले जति खर्च भएको छ त्यही म्याचिङ फन्डबाट खर्च भएको छ, यी खर्च भइसकेको छ नेपालले राख्ने जति। त्यस कारणले हामी यो सम्भावना छ कुनै पनि बेला अमेरिकाले एकपक्षीय रूपले चाहिँ नि विथड्र गर्न सक्ने प्रावधान चाहिँ त्यही सम्झौतामै उसले राखेको थियो। त्यही कुरा उसले कार्यान्वयन अहिले गरेको छ। विथड्र होइन, तत्कालको लागि सस्पेन्ड हो।
अब तपाईँलाई छ नि पछिल्लो समय देशको राजनीतिको कुरा गर्दाखेरि कसरी हेर्नु भएको छ? तपाईँको पार्टी यतिखेर झापाबाट कञ्चनपुरसम्म तराई मधेस जागरण अभियानमा छ।
हजुर,
यो अभियानको मूल उद्देश्य के हो?
यो अभियानको मूल उद्देश्य चाहिँ पार्टी निर्माणकै प्रश्न हो। मुख्यतः हामीले पार्टी पुनर्निर्माणको दिशामा अगाडि बढ्ने नै हो। दोस्रो, अहिले मुलुकमा विद्यमान भ्रष्टाचार, कुशासन, त्यसका विरुद्ध जनतालाई जागृत गराउने हो। तेस्रो, मुलुकको स्वतन्त्रता र सार्वभौमिकताको रक्षाका निम्ति जनता आफै नै त्यसबाट चाहिँ जागृत हुनुपर्छ। मुलुकको संवेदनशील स्थिति छ। चौथो कुरो, अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई नेपालकै आफ्नै सार्वभौमिकतामाथि अनुचित दबाब सृष्टि गरेर अरू मुलुकका विरुद्धमा चाहिँ प्रयोग गर्न खोजिरहेका छन्। पाँचौँ, नेपालको राजनैतिक सत्ता पनि बिस्तारै बिस्तारै पश्चिमाहरूको उसमा चाहिँ नि गइरहेको दिशामा आफ्नो सभरेन्टीको रक्षाका निम्ति नेपाली जनतालाई नेपालको राष्ट्रिय सार्वभौमिकता, अखण्डता, स्वाभिमानका निम्ति जनता जागरुक हुनुपर्छ भन्ने नै हो। त्यस कारणले गर्दाखेरि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सन्दर्भमा जनतालाई सचेत गर्ने र पार्टी पुनर्निर्माणको दिशामा जाने, आगामी छैटौँ चाहिँ नि आगामी निर्वाचनको निम्ति पनि हामीले आवश्यक तयारी गर्नुपर्छ, त्यो पनि हो। तर मुलुक यति बेला अत्यन्तै संवेदनशील स्थितिमा छ। विश्वका कतिपय मुलुकहरूले वर्तमान संविधानलाई त्यसलाई चाहिँ नि फाल्न खोजिरहेका छन् भने त्यो फाल्ने पात्रहरू पनि देशभित्रकै नेपाली राजनीतिमा चाहिँ नि सत्ताको बागडोर सम्हालेका राजनीतिक शक्तिहरू पनि के हो त भन्दाखेरि यो वा त्यो तरिकाले वर्तमान संविधानलाई नै चाहिँ नि असफल पार्ने चाहिँ उनीहरूको क्रियाकलाप देखिएको छ।
होइन, अब राज संस्थाको बारेमा चर्चा गरौँ। तपाईँको पार्टीलाई बारम्बार राज संस्थासँग निकट छ, संसद द्वन्द्वमा पनि राज संस्थालाई बोक्न खोज्यो भन्ने आरोप तपाईँहरूमाथि लागिराखेको छ पछिल्लो समय।
यो को होला त्यस्तो उल्टो कुरा गर्ने, मलाई देखाइदिन पाए हुन्छ।
होइन, एमालेको नेताहरूको भनाइ के छ भन्दाखेरि माओवादीहरूले फेरि पनि राज संस्थालाई उचाले।
पार्टीले नेपाल माओवादीहरूले राज संस्थालाई उचालेका पनि छैनन्। नेपालमा गणतन्त्रको नारा लगाउने, गणतन्त्र ल्याउनका निम्ति युद्ध गर्ने, आन्दोलन गर्ने राजनीतिक दल चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो, अहिलेको माओवादी केन्द्र हो। भने जसले गणतन्त्रका निम्ति बलिदान गर्यो उसैले राज संस्था उचाल्यो भन्नु चाहिँ नि यो आकाशमा थुके सरह हो कि आफैले आफैलाई चाहिँ नि आकाशमा थुकेपछि आफ्नै मुखमा पर्छ नि, त्यो हो है। राज संस्थालाई अथवा पहिलो कुरा त राज संस्था नेपालमा अहिले छँदै छैन। दोस्रो, फालिएको नेपाली जनताको सङ्घर्षबाट फालिएको राजा फेरि आउने प्रयत्न गर्ने कुरा त अलिअलि उनीहरूले अलिअलि टाउको ठाडो पार्न बिउताउन खोजेको त आफूलाई कोसिस गरेका छन्, तर संसारको इतिहास त्यस्तो छैन। जनताले एकचोटि राज संस्थालाई फालिसके पछाडि फेरि राजा पुनर्जीवित भएर त्यो संस्था आएको संसारमा काहीँ पनि छैन। एउटा मात्रै इतिहास हो, बेलायतमा राजालाई पार्लियामेन्टभित्रै गोली ठोकेर मारिसके पछाडि फेरि 12-15 वर्ष पछाडि त्यहाँ राजालाई ल्याएर चाहिँ नोमिनल किङ अथवा टिटुलरी हेडका रूपमा चाहिँ त्यहाँ चाहिँ बनाएको देखिन्छ। होइन भने संसारभरि 5000 भन्दा बढ्ता राजा थिए, आज संसारभरि 30-35वटा राजा होलान्, त्यसमा पनि निरङ्कुश राजा 7-8वटा मात्रै होलान्, अरू त्यहाँभन्दा छैनन्। त्यस कारणले यो उल्टो इतिहास जाने सम्भावना छैन र त्यो उल्टा इतिहास उल्टाउँछु भनेर सोच्नेहरूले पनि यो कुरा समयमै बुझ्दा हुन्छ कि यसरी इतिहास उल्टिँदैन, त्यसले चाहिँ उनीहरूकै पनि अहिले हितको कुराहरू गर्न सक्दैन भन्ने नै हो।
होइन, तपाईँको पार्टीको पदाधिकारीहरूको बैठकमा हिजो के के विषयवस्तुमा छलफल भयो त? त्यसो भए
होइन त होइन, हिजोको बैठकमा हामीले हाम्रो अभियानको मूल्याङ्कन गऱ्यौँ। अहिले हामीले चाहिँ नि पहिलो चरणमा मेचीदेखि महाकालीसम्मको अभियानको धनुषासम्म हामीले त्यो चाहिँ नि सम्पन्न गरेका छौँ। फेरि 22 गतेदेखि महोत्तरीबाट फेरि सुरु हुन्छ। त्यसमा के कस्तो भयो, कसरी भयो, सङ्गठन परिचालनदेखि लिएर जनताको प्रतिक्रियामा कार्यकर्ताको प्रतिक्रिया त्यसबारेमा रिभ्यू भयो। त्यही हो।
त्यसो भए त्यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 7 गतेको वक्तव्यको बारेमा पनि त छलफल भयो अरे नि त बैठकमा।
होइन, त्यो त सामान्य कुराहरू हो। त्यो कुराहरू देशको राजनैतिक परिस्थिति, घटनाक्रमहरू के भइरहेका छ, कसले के गरिरहेका छ भन्ने कुरा त बस्ने बित्तिकै सामान्य ढङ्गले पनि हुने कुराहरू हुन्। त्यस कारणले कुनै त्यो एजेन्डा बेसी एजेन्डा बनेर त्यसबारेमा के गर्ने भनेर एजेन्डा बनेर भएको छैन छलफल। अब सूचनाहरू के के छन् भन्ने कुराहरूलाई लिएर मात्रै छलफल भएको हो।
त्यसमा अहिलेको अवस्थामा अध्यादेश पारित गराउने तयारीमा सरकार छ छवटै, तपाईँहरू के गर्नुहुन्छ, कसरी चाहिँ अस्वीकार गर्नुहुन्छ त?
हामीले त अध्यादेशको सन्दर्भमा पहिलो कुरा अध्यादेशद्वारा राज्य सञ्चालन गर्ने जुन विधि छ जोसुकैले गरोस् है, त्यो एकदम गलत हो। त्यसले जनताको अभिमतमाथि कुठाराघात गर्छ। जनताको अभिमतले चुनेका प्रतिनिधिहरू सांसदहरू हुन्, पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टले गर्ने अधिकारलाई सरकारले, कार्यकारीले, कार्यपालिकाले चाहिँ आफैले हातमा लिएर त्यसरी शासन सत्ता सञ्चालन गर्न खोज्नु त्यो निरङ्कुशताको पहिचान हो। अब यो कुरा किन यस्तो पनि भयो त भनेर भन्दाखेरि दुईटा राजनीतिक दल, पहिलो दल र दोस्रो दलले यो संसारको विरलै त्यस्ता घटनाहरू हुन्छन्, ती दलले के अरे शासन सत्ता आफ्नो हातमा लिन थालेपछि यसबाट चाहिँ हामीले के भनेको थियौँ भने लोकतन्त्र खतरामा पर्छ। यो चाहिँ नि प्रमुख मुख्य दलहरू चाहिँ सरकारको साझेदारी हिस्सेदारी काहीँ पनि गरेका छैनन्। ठुला ठुला मुलुकहरूमा त झन् देखिँदै देखिँदैनन्। अब राष्ट्रिय सङ्कटको बेला है, त्यस्तो बेलामा चाहिँ नि सहकार्य गर्नु, राष्ट्रिय सङ्कटलाई सामना गर्नका निम्ति सहकार्य गर्न शासन सत्ता सञ्चालन गरेको दलले सबैलाई अपिल गर्छ। त्यति बेला प्रतिपक्षीहरू साना सबै दलहरू, राष्ट्रिय दल अथवा क्षेत्रीय दलहरूले पनि मुलुकलाई साथ दिनुपर्छ, राष्ट्र सत्तालाई देशको चाहिँ सङ्कटबाट मोचन गर्न साथ दिनुपर्छ भनेर सहकार्य गर्ने एउटा कुरा हो सक्छ। तर शासन सत्तामा साझेदारी गर्ने कुरा भने संसारमा त्यो कुरा देखिँदैन। त्यस कारणले त्यसको परिणाम के हो भने लोकतन्त्र चाहिँ नि खतरामा पर्छ भन्ने त्यसैको निष्कर्ष हो। त्यही लोकतन्त्र खतरामा पार्ने सन्दर्भमा अध्यादेशबाट शासन गर्ने, राजनीतिक प्रतिनिधि, जनताका प्रतिनिधिहरूलाई चाहिँ ओझेलमा पार्ने, उनीहरूले जुन सम्झौता गरेका थिए त्यो सम्झौताको कार्यान्वयन स्वरूप अध्यादेश जारी गरेका हुन्। त्यो अध्यादेश पास गर्नु हुँदैन। त्यसका थुप्रै प्रावधानहरू छन् जुन प्रावधानहरू मुलुकको हित अथवा शासन व्यवस्थाको चाहिँ गुड गभर्नेन्सका विरुद्धमा छन् भनेर हामीले त्यसलाई चाहिँ नि खारिजीको सूचना नै हामी दर्ता गरेका छौँ।
होइन, खारेजीको सूचना दर्ता गर्नु भएको छ, तर पनि त अध्यादेश त पारित हुने भयो नि त।
त्यसमा हामीले पारित गर्ने भनेको
काङ्ग्रेस एमाले गठबन्धनसँग बहुमत छ नि त प्रतिनिधि सभामा।
काङ्ग्रेस एमाले मात्रै प्रतिनिधि सभामा मात्रै पारित गरेर पुग्दैन, त्यो चाहिँ राष्ट्रिय सभामा पनि पारित गर्नुपर्छ। त्यसको संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभामा पारित गर्न नसकेपछि अनि त्यो कुरा हुने सम्भावना छैन।
Thank you so much Lilamani Pokharelji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।